धरान वामपन्थी आन्दोलन कम्युनिस्ट पार्टीको एउटा जगको रूपमा रहँदै आएको ठाउँ हो। हामीले यहाँ सुरुदेखि नै स्थानीय सरकार चलाउँदै आएका थियौँ र यसमा धरानका बाटाघाटा बनाउनेदेखि लिएर अहिले खानेपानीको व्यवस्थापनको कुरा पनि धेरै अगाडि लगभग अन्तिम तहसम्म आइपुगेको छ। हामीले यहाँ विभिन्न मठ मन्दिर लगायतका चिजहरूलाई व्यवस्थापन गरेका छौँ। अहिले हस्पिटल एउटा इन्टरनेसनल स्तरको हस्पिटलको रूपमा विकास हुँदै गइरहेको छ र त्यसमा यहाँबाट चतरा जाने मदन भण्डारी राजमार्ग बन्दैछ र ठुल्ठुला पुलहरू पनि वरिपरि बनिरहेका छन्। अब यसलाई एउटा पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने योजनाका साथ अहिले हामी अगाडि बढिरहेका छौँ। यस हिसाबले अब अरू जो सुकै पार्टी र उम्मेदवारभन्दा नेकपा हिजोदेखि राम्रो ढङ्गले काम गर्दै आएको, धरानको विकासको लागि काम गर्दै आएको यो पार्टी भएको हुनाले क्रमशः नेकपाको पक्षमा जनलहर उठिरहेको छ। मैले चुनाव जितिसकेपछि मैले केही अलि दीर्घकालीन महत्त्वका कामहरू सुरु गर्ने सोच राखेर अगाडि बढिरहेको छु। त्यसो हुँदा धरान चतराका ठुल्ठुला चारवटा पुलहरू बनाउन मैले सुरु गरेँ र अहिले लगभग लगभग कुनै आधी कुनै कम्प्लिट अवस्थामा पुगेका छन्। यहाँबाट माथि विष्णु पादुका जाने बाटोमा ठुलो पुल एउटा बन्दैछ र तलतिर जङ्गल तलतिर पनि दुईवटा ठुल्ठुला पुलहरू अहिले बनिरहेका छन्। कालो पत्रे बाटो पनि बन्दैछ। त्यस पछाडि धरानलाई एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, खेल क्षेत्रको रूपमा विकास गर्ने गरेर यसपटक हामीले 7.5 करोड रुपियाँ यो रङ्गशाला र खेल विकासको लागि हामीले यहाँ पैसा विनियोजन गरेका छौँ। यसमा एउटा अत्यन्तै महत्त्वपूर्ण कभर्ड हल र स्टेडियमको कामलाई हामी अगाडि बढाउँछौँ। धरानमा हामी यो सर्दु र सेउती धेरै ठुला यो सम्भावना र चुनौती दुइटै हो र त्यसलाई कोरिडोरको निर्माण गर्ने र सुन्दर पर्यटकीय स्थल बनाउने योजनाका अनुसार हामीले भर्खरै पनि 8 करोड रुपियाँ सर्दु कोरिडोरको लागि हालेका छौँ र बहुवर्षीय योजनाका साथ लगभग 1 अरबको त्यो बजेट हामी को ठेक्का लगाउँदैछौँ र त्यसले चाहिँ के भने त्यहाँ एयरपोर्टको लागि जग्गा उपलब्ध गराउने, त्यहाँ कोरिडोर निर्माण गर्ने, सुकुम्बासीहरूको व्यवस्थापन गर्ने, छेउछेउमा पिच बाटो बनाउने, नदी नियन्त्रण गर्ने र सुन्दर पर्यटकीय स्थल बनाउने काम गर्छ। त्यस्तै सेउती कोरिडोरमा हामी खास गरी रानी किमाथाङका बाटो त्यहाँबाट दुईतिरबाट लाने र त्यो लाने क्रममा त्यसलाई पनि कोरिडोरको रूपमा विकास गर्ने योजना हामीले अगाडि सारेका छौँ र बिचका खहरे नियन्त्रणका कार्यहरू पनि हामीले गरिरहेका छौँ। अब यसलाई पर्यटकीय स्थलको रूपमा अगाडि बढाउनलाई केबल कारको योजना अगाडि सारिएको छ। एउटा बहुजातीय म्युजियम बनिरहेको छ, त्यसमा मैले नै बजेट सुरुवात गरेर अहिले कन्टिन्यू छ। यहाँ धार्मिक पर्यटकीय क्षेत्रको विकासमा महत्त्वपूर्ण बजेटहरू छुट्टिएका छन्, खास गरी विजयपुरमा, विष्णु पादुकामा, र त्यसले एउटा धार्मिक पर्यटनलाई बढाउनको लागि भूमिका खेल्नेछ। र हामीले यहाँ पर्यटनको प्रदेश कार्यालय स्थापना गर्ने पनि निर्णय गरेका छौँ र कृषिको स्वास्थ्यको पनि प्रदेश कार्यालय स्थापना गर्ने निर्णय गरेका छौँ। र हामीले एउटा सल्लाह के गरेका छौँ भने यो प्रदेश प्रमुखको कार्यालय पनि हामी यहाँ राख्ने अनौपचारिक खालको सल्लाह हामीले गरेका छौँ र त्यो प्रोसेसमा अगाडि जाने बित्तिकै त्यो चिज पनि हामी अगाडि बढाउँछौँ। यस हिसाबले यो धरानको चाहिँ के भने जुन यो यहाँ अब बाटाघाटा आदि इत्यादि कुरा त छँदैछन् र महत्त्वपूर्ण बाटाले वरिपरिका गाउँहरूलाई जोड्ने, खास गरी विष्णु पादुकादेखि धनकुटासम्म यसले जोड्ने, यता तलतिर सुलीकोटसम्म चाहिँ के भने माथितिर सुलीकोटसम्म पर्यटकीय स्थलसम्म यसलाई जोड्ने, तल झुम्कादेखि चतरादेखि चकरगट्टीदेखि कालोपत्रे बाटाहरूले जोड्ने र एउटा महत्त्वपूर्ण बजार, महत्त्वपूर्ण केन्द्रको रूपमा यसलाई विकास गर्ने र एउटा इन्टरनेसनल स्ट्यान्डर्डको स्वास्थ्य केन्द्रको रूपमा यसलाई विकास गर्ने पनि हामीले सोच बनाएका छौँ। स्वास्थ्य केन्द्र, खेल केन्द्र र शिक्षाको केन्द्र र पर्यटकीय हिसाबले पूर्वको गेटवेको रूपमा यसलाई विकास गर्ने हिसाबले हामीले कार्यक्रम अहिले हालिरहेका छौँ। यस अर्थमा अब सुरुवातमै झ्याप्पै काम देखिने त स्थिति अब अलिकति टाइम लाग्छ, तर जे कार्यक्रम हामीले सुरु गरेका छौँ त्यसले धरानको मुहार फेर्छ। अब खेल केन्द्रको कुरा भयो, अब सर्दु कोरिडोरको कुरा भयो, त्यस पछाडि तपाईँको चकरघट्टीबाट आउने बाटो, यता झुम्काबाट आउने बाटो, मदन भण्डारी राजमार्गमा बनेका पुलहरू, माथि विष्णु पादुकातिर बनेका पुलहरू, यी के छ भने अब मैले सानातिना कुराहरूमा भन्दा पनि ठुला अलिकति मेगा प्रोजेक्ट, यसमा यहाँको हिसाबको मेगा भनौँ न प्रोजेक्टहरूमा जोड दिइरहेको छु। बाँकी सानातिना कुराहरू नगरपालिकाले अगाडि बढाउँछ। अब नगरपालिकाले गर्ने कुरा अब विभिन्न हिसाब पहिलादेखि नै यहाँ हामी कामहरू गर्दै आएका छौँ। बिचमा अब हाम्रो तारा सुब्बा मेयर हुँदाखेरि यसले अलिक गति लिएको थियो। बिचमा मेयर साहब नहुँदा अवश्यमै अब केही न केही अवरोधहरू यसमा आएका छन्। अब मेयरको चुनाव पछाडि नगरपालिकाले गर्ने विकासका कामहरूलाई अधिकतम सदुपयोग गर्दै नगरपालिका अगाडि जान्छ। अब प्रदेश र केन्द्रले पनि जस्तो केन्द्रको अब मदन भण्डारी हाइवेदेखि लिएर ठुल्ठुला पुलहरू हामीले बनाउँदैछौँ, त्यो तलतिर बाटाहरू सबै यहाँ आइरहेको छ। हामीले चाहिँ के भने केबल कार बनाउने योजना अगाडि सारेका छौँ। यो अर्को प्राइभेटले भए पनि हामीले सहजीकरण गरेको, खास गरी मैले नै धेरै अगाडिदेखि अनि उनीहरूलाई प्रोत्साहन गरेको यो थाउजन्ड बुद्ध भन्ने पनि यहाँ बनाउँदैछन् होइन। त्यस पछाडि तपाईँको धार्मिक पर्यटक स्थलको विकासमा पनि बजेटहरू परेको छ र मेरै पहलमा यो बहुजातीय सङ्ग्रहालय म वास्तवमा पर्यटन मन्त्री हुँदाखेरि सुरु गरेको 50 लाख दिएर यसबाट त्यो छुटाएको रहेछ, पछाडि मैले थप्न लगाएको छु, त्यो अगाडि बढिरहेको छ, त्यही कामहरू अगाडि बढ्छ। सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको समस्या राष्ट्रिय समस्या हो। त्यसको लागि एउटा राष्ट्रिय खालको आयोग बनाएर कामहरू अगाडि बढाउने र कमसेकम यो 5 वर्षमा यो समस्यालाई हल गर्ने भन्ने हाम्रो पार्टीको सोचाइ हो। त्यसो हुनाले माथि चाहिँ एउटा कानुन, यो भूमि व्यवस्थापन सम्बन्धी कानुन चाहिँ बढेर लगभग लगभग त्यो पारितको स्थितिमा अहिले छ। सायद अब त्यो के अरे राष्ट्रपतिले प्रमाणीकरण गर्न बाँकी होला होइन, लालमोहर लगाउनलाई। अब त्यो अगाडि बढेपछि त्यस आधारमा यो सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको राष्ट्रिय स्तरको अधिकार सम्पन्न एउटा आयोग बन्छ र त्यसले धरान लगायत धेरैतिरका समस्या हल गर्छ। अब पहिला यो, दोस्रो कुरा सुकुम्बासीका अन्य समस्या हल गर्नको लागि हामीले यो प्रदेश र स्थानीय सरकारबाट पनि केही न केही कार्यक्रम जस्तो बसोबासको समस्या, आवासका समस्याहरू छन्, यी चाहिँ हामी केही न केही कार्यक्रम ल्याउने हामी सोचिरहेका छौँ, छलफल गरिरहेका छौँ र हामी एउटा केही न केही कार्यक्रम ल्याएर अगाडि बढ्छौँ सुकुम्बासीको सन्दर्भमा। अब बेरोजगारी समस्या हाम्रो देशमा धेरै ठुलो समस्या हो, यो राष्ट्रिय स्तरको समस्या हो। त्यसो भएको हुनाले हामीले अहिले सिङ्गो कम्युनिस्ट पार्टीले राष्ट्रिय स्तरमै केही कामहरू गर्ने कुराहरू अगाडि बढाएका छौँ। अब त्यो भनेको ठुला मेगा प्रोजेक्टहरू सुरु गर्ने, पर्यटनका धेरै महत्त्वपूर्ण कार्यहरू अगाडि बढाउने र उत्पादनमा आत्मनिर्भर बन्नको लागि कृषिका ठुल्ठुला प्रोजेक्टहरू अगाडि बढाउने, कृषिको योजनाहरू अगाडि बढाउने र यस क्षेत्रमा रोजगारी र स्वरोजगारी सिर्जना गर्ने र आगामी 10 वर्षभित्रमा कुनै पनि युवालाई विदेश जानु नपर्ने खालको स्थिति सिर्जना गर्ने भन्ने हाम्रो कम्युनिस्ट पार्टीको सोचाइ छ। त्यसअनुसार चाहिँ के भने हामी अगाडि बढिरहेका छौँ। यद्यपि अब सुरुवातका केही वर्षहरूमा कानुन बनाउनु पर्ने केही केही सबै चिज भएकोले केही ढिला त अवश्य भएको छ, तर चाहिँ के भने हामीले एउटा जुन टार्गेट राखेका छौँ त्यो टार्गेट अनुसार हामी अगाडि बढ्छौँ। त्यसै गरी शिक्षालाई पनि हामी केही परिवर्तन गर्ने कुरा सोचिरहेका छौँ। अहिलेको जुन शिक्षा छ, बेरोजगार उत्पादन गर्ने शिक्षालाई परिवर्तन गरेर 70% प्राविधिक शिक्षा र 30% मात्रै अहिलेको साधारण शिक्षाको रूपमा शिक्षालाई लाने भन्ने हाम्रो कार्यक्रम छ। अब त्यसअनुसार के के विद्यालयहरू चाहिँ प्राविधिक रूपमा कार्यक्रम राखेर अगाडि बढी पनि रहेका छन्, तर गति अलिकति सुस्त छ, त्यसलाई हामी छिटो बनाउँछौँ। उम्मेदवार घर दैलो कार्यक्रम गरिरहनु भएको छ र साइड टु साइड अब हरेक ओडाले उम्मेदवार नआएको दिन पनि घर दैलो गर्ने, जनतालाई कन्भिन्स गर्ने, अहिले अनेकौँ खालका दुष्प्रचारहरू गरिएको छ। अब तपाईँको काहीँ केही अब काम गर्दै जाँदा केही केही मिस्टेकहरू पनि भएका हुन सक्छन् होइन, त्यसलाई बढाइ चढाइ गरेर विपक्षीहरूले प्रचार गर्ने, अब ट्याक्स लगायतका चिजहरूको बढी प्रचार गर्ने लगायतका यी चिजहरू छन्। यसमा हामीले जनतालाई सम्झाउनु पर्नेछ। अब यो सम्झाएर अगाडि बढ्ने काममा एउटा प्लानिङ गरेर सबै योजना हामीले दिएका छौँ। अब हाम्रा सबै कार्यकर्ता नेता साथीहरू जनताको घर दैलोमा गएर आफ्ना कामहरू अगाडि बढाउनुहुन्छ।
नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार प्रकाश राईलाई नै भोट किन दिनुपर्छ भनेर जनतालाई हजुरले कसरी कन्भिन्स गर्नुहुन्छ?
पहिला कुरा त प्रकाश राई व्यक्तिगत रूपले पनि उहाँ धेरै राम्रो मान्छे हो। कम्युनिस्ट आन्दोलन लामो इतिहास पनि छ, यहाँ धरानमा बसेर काम गरे हुनुहुन्छ।
हाम्रो यहाँको नगरको पार्टीको इन्चार्ज पनि हो। तेस्रो कुरा के छ भने उहाँ सोझो, इमान्दार, कुनै बेइमानी लप्पन छप्पन नभएको मान्छे हैन, स्वच्छ छवि भएको मान्छे, योजना सञ्चालन गर्न सक्ने भएर हामीले टिकट दिएका हौँ। दोस्रो कुरा उहाँ कम्युनिस्ट पार्टीको मान्छे हो। हामी कम्युनिस्ट पार्टीले समाज रूपान्तरण गर्ने कार्यक्रम बोकेका छौँ। हामीले विकास र समृद्धिको कार्ययोजना अगाडि सारेका छौँ र त्यो कार्ययोजना अन्तर्गत तिनै तहका सरकारहरू अगाडि जान्छन् र यतिको गतिलो पार्टी अरू कुनै नेपालमा छैन, किनभने हाम्रो प्रतिस्पर्धी यहाँ नेपाली कङ्ग्रेस हो र नेपाली कङ्ग्रेस लगभग आउटडेटेड र टेस्टेड फेल्ड पार्टी हो है। यो चाहिँ टेस्टेड भएर फेल भइसकेको पार्टी हो र आजसम्म पटक पटक बहुमतको सरकार पटक पटक विभिन्न ठाउँमा नेतृत्व गर्दा पनि नेपाली कङ्ग्रेसले आजसम्म कुनै जनतालाई देखाउन लायक, भन्न लायक एउटा कार्यक्रम पनि ल्याएको छैन, गरेको छैन र बरु बिगारेको छ। हाम्रो चाहिँ के देशमा भएका जुन सार्वजनिक संस्थानहरू सबै कौडीको मूलमा काङ्ग्रेसले बेच्यो, प्लेनहरू बेच्यो, किनेन, सार्वजनिक संस्थानहरू कुनै उद्योगहरू खोलेन, बेरोजगारी बढ्यो, कृषि क्षेत्रका अनुदानहरू कटौती गरियो, तथाकथित निजीकरण के अरे उदारीकरणको नाममा सबै चिज अब जनतालाई चाहिँ के भने सहुलियत दिने कुराहरू आउट के अरे हटाइयो हैन, र सामाजिक सुरक्षाको र विकासका कुनै पनि कार्ययोजना उसले अगाडि सार्न सकेन। हामीले विगतमा अब अलिअलि झाकल आकल झुकल सरकार चलाउँदाखेरि हामीले सामाजिक सुरक्षाका सघन कार्यक्रम अगाडि बढाइरहेका छौँ हैन। जस्तो वृद्ध भत्ता भनौँ, विधवा भत्ता भनौँ, यी सबै चिजहरू अहिले चाहिँ के भन्ने यो बिमा कार्यक्रम, स्वास्थ्य बिमाका कार्यक्रमहरू भनौँ, कृषि बिमाका कार्यक्रमहरू भनौँ, सामाजिक के अरे सुरक्षाका कार्यक्रम भनौँ, सामाजिक सुरक्षा भनेर अहिले धेरै चिजहरू मजदुरहरू लगायतका लागि कार्यक्रमहरू आएका छन् हैन। यी सबै कार्यक्रम नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको र डेभलपमेन्टको लागि पनि गाउँमा बजेट दिने, नगरमा बजेट दिने, त्यो बजेटले अहिले आज जे जति अलिअलि कालोपत्रे बाटाहरू नगरभित्र छन् त्यो सबै नेकपाको आक्कल झुक्कल बनेका सरकारले ल्याएका नीतिहरूका उपज हुन्। भनेपछि अब यो चिजलाई कसले अगाडि बढाउन सक्छ, विकास समृद्धि कसले गर्न सक्छ भने नेकपा बाहेक अरूले गर्न सक्दैन। उहाँ नेकपाको उम्मेदवार हो, व्यक्तिगत रूपले असल मान्छे हो, त्यस कारणले उहाँलाई भोट हाल्नुपर्छ। अरू त्यो अहिले त्यो उम्मेदवारले पनि यसो खेलो फड्को गर्ने मात्रै हो, जित्ने कुरा त सायद सोच्नु भएको छैन होला अरूले हैन। यसो खेलो फड्को गर्ने, उम्मेदवार हुने, मान्छे चिनिने त्यो सम्म उहाँले गर्नु होला। अब जित्ने त अब त्यस्तै हो। धरानमा नेकपालाई अरूले जित्ने भने चाहिँ तपाईँको यो भ्यागुतोले हात्ती खान्छु भने जस्तो हो, त्यो सम्भव छैन। त मैले भने धरानलाई अहिले धरानको कन्टेस्टमा म भन्छु, धरानलाई एउटा पूर्वको सुन्दर पर्यटकीय नगरी, स्वास्थ्यको अन्तर्राष्ट्रिय स्तरको स्वास्थ्य केन्द्रको रूपमा, खेल केन्द्रको रूपमा, शिक्षाको केन्द्रको रूपमा यसलाई हामी विकास गर्छौँ धरानलाई। र सिङ्गो राष्ट्रिय हिसाबमा गर्दाखेरि कृषिको चाहिँ के भने यो विकास, आत्मनिर्भरताको यो विकास, त्यस पछाडि रोजगारी प्रवर्धन, उद्योगहरूको विकास, ठुला संरचनाहरूको विकास, बाटोघाटो, सिँचाइ, बिजुली जस्ता चिजहरूको विकास र तपाईँको पर्यटनको विकास गर्दै रोजगारी प्रवर्धन। पहिला त के छ भने हामीले यहाँ यो अहिले हाम्रो सरकारले यहाँबाट कुनै कार्यालय लगाएको छैन। हाम्रो सरकार अरू सरकार भएको बेला गयो होला, नेकपाको सरकार भएको लगेको छैन, हामी लान पनि दिँदैनौँ। दोस्रो कुरा हामी पर्यटन र स्वास्थ्यको प्रदेश स्तर कार्यालय पनि यहाँ राख्ने भनेका छौँ, निर्णय नै गरिसकेका छौँ। तेस्रो कुरा प्रदेश प्रमुख कार्यालय यहाँ राख्ने भनेर हामीले भनिरहेकै छौँ। चौथो कुरा यो बीपी प्रतिष्ठान चाहिँ बीपी प्रतिष्ठानको जे जति यो पदाधिकारी नियुक्ति नेपाली कङ्ग्रेसको पालामा भएको हो र त्यसमा जे के कस्ता विकृति थिए भन्ने चाहिँ हामीले अहिले देखेकै छौँ। अब यो त यो अब सरकारको एउटा छानबिनमा विभिन्न ढङ्गहरू रहेको चिजलाई अब त्यो त हुन दिनु पर्यो र त्यो नियुक्ति त नेकपाले गरेको त थिएन हैन। अब त्यस कारणले गर्दाखेरि त्यो अरूको कारणले बिग्रेको, अब हामी यसलाई सपार्छौँ र अब स्ट्रङली अब एउटा प्रोफेसनल मान्छेहरूको चाहिँ के भने त्यहाँ व्यवस्थापन गरेर हामीले एउटा इन्टरनेसनल स्ट्यान्डर्डको स्वास्थ्य केन्द्रको रूपमा यसलाई विकास गर्ने हामीले सोचाइरहेका छौँ।
अनि अरू अरू फन्डाको त के कुरा हो र, त्यो केही नपाएपछि भन्ने चिजहरू उहाँहरूको। फेरि यस्तो हुन्छ, के हुन्छ भने एकै रातमा सबै चिज त सप्रिँदैन, अलिकति समय चाहिँ लाग्छ।